विद्यालय, विद्यार्थी र अभिभावक, यो तीनवटाको बडा समन्वयका साथ मात्रै एउटा बालक या एउटा बालिका सक्षम नागरिक भएर उत्पादित हुन सक्छ। हामी सामान्यतया गार्जेनहरूको एउटा गुनासो के हुन्छ विद्यालयसँग भने, अब्बल भइदियो, वाह क्या बात, मेरो छोरी मेरो छोरा, देखिस् कसको छोरा कसको छोरी, एक आपसमै भन्ने चलन हुन्छ। तर आफ्नो बच्चाले राम्रो प्रगति गरिदिएन भने स्कुलै ठिक भएन कि क्या हो, त्यो स्कुलको मलाई पहिले भनेको सर सिस्टरै त्यहाँ अलिक मलाई जचिरहेको थिएन भनेर। अझै बच्चा केही कारणवश बिग्रियो भने अनि हामी के भन्छौँ भने विद्यालयलाई भन्छ सङ्गत, उसको सङ्गतै खराब छ। एउटा कुरा नबिर्सौँ, सङ्गत एकहोरो हुँदैन, सङ्गत दोहोरो हुन्छ। तपाईँले मेरो बच्चा बिग्रियो भन्दै गर्दाखेरि फलानाको बच्चासँगको सङ्गतले बिग्रियो भन्दै गर्दा सङ्गत त एकहोरो छैन, तपाईँको बच्चाको पनि केही कुरा त उता सरेको होला, उसको यता सरेको होला। त्यसैले विद्यालयसँगको हाम्रो अपेक्षा राख्दै गर्दाखेरि के नबिर्स्यौँ भने विद्यालयले सर्टिफिकेट राम्रै दिन सक्ने क्षमता राख्ला, तर संस्कार चाहिँ आमाको काखबाट प्रारम्भ हुन्छ भन्ने कुरो हामीले बिर्सिनै हुँदैन। अहिले हामी बालबालिकासँग के गुनासो हुन्छ आमा बाबुको बढी भने मोबाइल देख्दैन, खाना त खा पहिला, होइन हेर्दै खानुपर्छ बच्चाले। अझै कतिपय बाबुआमाले के पनि सजिलो गर्नु भएको छ आमाहरूले खास गरी भने मोबाइल मजाले हेर्न दिएपछि मजाले खाइदिन्छ त्यही बेला। तर यो हामी यसलाई चाहिँ अलिक बढी नै बच्चा बच्चीको पहुँचमा बढी नै दिइरहेका छौँ। एउटा भनाइ पनि छ, बच्चा बच्चीले बिगारेको मोबाइल चाहिँ बनाउन सजिलो हुन्छ, तर मोबाइलले बिगारेको बच्चा बच्ची चाहिँ फेरि बनाउनलाई त्यति सजिलो हुँदैन। त्यसैले यसको सतर्कता पनि हामीले राख्नु छ र विद्यालयसँगको राम्रो समन्वयमा हामीले राम्रो बालबालिकाहरू यो देशको लागि उत्पादन गर्नु छ। आदरणीय गुरुहरूलाई मेरो एउटा आग्रह छ, आज यहाँ आएको बेलामा एउटा परम्परागत प्रश्न तपाईँहरूले सुन्ने गर्नुभएकै छ, हामीले सुन्ने गरेकै छौँ कि हामीलाई सानोमा भनिन्थ्यो, बाबु नानी तिमी भविष्यमा के बन्न चाहन्छौ? यो त्यो समयको कुरा हो जब के बन्ने भन्ने कुरा प्रश्न सोधिन्थ्यो। अब समय बदल्यो। म के बन्न चाहन्छु भन्ने मेरो चाहना हुनु, आकाङ्क्षा हुनु एउटा कुरा हो, तर म भित्रको सम्भावना के हो भनेर म आफैले बुझिनँ भने मलाई बुझाइदिने कर्तव्य मेरो कक्षा कोठाको गुरुको हो। त्यो कक्षा कोठाको गुरुलाई अब सोधिनुपर्ने भएको छ प्रश्न कि गुरु, तपाईँले पढाइरहनु भएको कक्षा कोठाका विद्यार्थीमध्ये भविष्यमा को के बन्ने सम्भावना देख्दै हुनुहुन्छ, त्यो देख्न सक्नु पर्यो आदरणीय गुरुहरूले। एउटा जङ्गलमा जाँदै गर्दाखेरि चार पाँचजना मान्छे गयो भने त्यही जङ्गललाई सबैले एउटै हिसाबले देख्दैनन्। एउटा मान्छेले त्यो जङ्गलको पातहरूमा चाहिँ औषधि देख्छ, जडीबुटी देख्छ। अर्को मान्छेले जडीबुटी देख्दैन, त्यहाँको लहरा पहरा छहरा भन्दै ऊ कविताको पङ्क्ति देख्न थाल्छ, कविता देख्न थाल्छ। अर्कोले औषधि पनि देख्दैन, कविताको पङ्क्ति पनि देख्दैन, के देख्छ थाहा छ? उसले यहाँ कति किवी काठ आउँछ यो रुखबाट भन्ने कुरो देख्छ। त्यसमा त्यही एउटा जङ्गलमा जाँदा उनै मान्छेहरूको बिचबाट फरक फरक चिज जसरी देखिन्छ त्यसरी नै कक्षा कोठाभित्र भोलि को डाक्टरको सम्भावना छ, को इन्जिनियरको सम्भावना छ, को खेलाडीको सम्भावना छ, को कविको सम्भावना छ, को बिजनेसम्यानको सम्भावना छ भन्ने कुरा चाहिँ मलाई लाग्छ कि आदरणीय गुरु गुरुआमाहरूले विद्यालयमा देख्ने र अनि गार्जेनसँगको समन्वय हुँदै गर्दा तपाईँको बच्चाभित्र मैले यो 5 वर्षमा गरेको अध्ययन बुझाइमा के छ भने यो बच्चा यो लाइनको लागि बेस्ट हुन सक्छ। हामीले त्यो गऱ्यौँ भने अनि साँचो अर्थमा उत्पादन हुन्छ। नभए यहाँ हामी कैयौँ गार्जेन यस्तो पनि छौँ, कसले भनिरहेको हुन्छ के भने त्यो जिन्दगीमा सोचेको के थियो यार, भयो के? किनभने एउटा सोचाइ बनाइयो, त्यो सोचाइ अनुसारको थियो थिएन सोचिएन, एउटा बाटो हिँड्यो, त्यो बाटो गलत पो हिँड्यो कि भनेर एउटा उमेरमा पुगेपछि हामीले सोचेका छौँ धेरैले। आजको बालबालिकालाई त्यो हुन दिनुहुन्न। र सँगैमा बालबालिकालाई हुने बिरुवाको चिल्लो पात हामी भन्छौँ नि, सही हो, प्रतिभाशाली जो विद्यार्थी छ त्यसलाई हुने बिरुवाको चिल्लो पात भन्ने चलन छ, तर नबिर्सौँ, एउटालाई हुने बिरुवाको चिल्ला पात भनेर कक्षा कोठामा गुरुले सबका सामुन्ने निकै बढाइ चढाइ गर्दै गर्दा बाँकी सबैलाई चाहिँ हामी चाहिँ केही हुन नसक्ने रहेछौँ भन्ने खालको मनोविज्ञान पनि पर्न दिनु हुन्न। कक्षा कोठाको जीवनको सुरुवाती कक्षामा अब्बल नभएको विद्यार्थी भविष्यमा अब्बल बन्न पनि सक्छ। त्यो त गुरुमा भर पर्ने कुरा पनि हो कि आज ऊभित्र त्यो क्षमता विस्तार देखिएको छैन, उसलाई योग्य कसरी बनाउने भन्ने पनि हो। हामी सबले आइन्स्टाइनको नाम सुनेका छौँ। आइन्स्टाइनले जीवनको सुरुवाती कक्षाहरूमा कमजोर विद्यार्थी मानिन्थे, अब्बल थिएन। तर उनी अब्बल नभएको बेलामा जो अब्बल थियो नि, अथवा जो त्यस बेला हुने बिरुवाको चिल्लोपात भनिँदै थियो नि, त्यो अहिले दुनियाँमा कहाँ टल्किरहेछ? कहीँ पनि छैन। तर हुने बिरुवाको चिल्लोपात नभनिएका आइन्स्टाइन दिवंगत भइसकेर पनि आजको युगको सबैभन्दा उचाइको साइन्टिस्टको रूपमा अहिले पनि जीवित छन्। अझै हामी एउटा अर्को पनि स्टोरी छ थोमस अल्भा एडिसनको, हामी सबै जान्दछौँ। आइन्स्टाइनले त स्कुली जीवन पढे, कलेजको जीवनहरू पढे, तर थोमस अल्भा एडिसन अलि श्रवण शक्ति कम भएको एक दिन चिठी लिएर आए, हातमा बोकेर आमालाई दिए। आमाले चिठी हेरिन्, चिठी हेरिसकेर आमा रुन थालिन्। अनि बाबुले सोध्यो बच्चाले कि आमा किन रुनुभएको भन्दा अँगालो मारेर, बाबु मेरो छोरा यस्तो ब्रिलियन्ट भएछ, तिमी यति रहेछ, सरले सबले खुसी भएर तिम्रो छोरा भयङ्कर छ भनेर पठाउनु भएको छ, त्यसैले खुसी भएर रोएँ भन्छ। तर त्यहाँ त्यो लेखिएको रहेन रहेछ। त्यहाँ लेखिएको के थियो भन्दाखेरि भने तिम्रो बच्चा जति पढाए पनि बुझ्न सक्दैन, भोलिदेखि स्कुल नपठाऊ। आमाले गएर स्कुलमा अनुरोध गरिन्, स्कुलले लिन मानेन। तर तिनै आमाले सङ्कल्प गरिन् कि यो स्कुलले लिन नपाए पनि नमाने पनि म घरमै पढाउँछु, मेहनत गर्छु र छोरालाई भविष्यको सक्षम बनाउँछु। हेर्नुहोस् एउटा गार्जेन आमाको सङ्कल्प। आज यो बिजुलीको चिन यहाँ बलिरहेछ नि, यो तिनै थोमस अल्भा एडिसनले चाहिँ आविष्कार गरेको बिजुलीको चिन बलिरहेछ, जुन बालकलाई स्कुलबाट निकालिएको छ। त्यसैले विद्यालयले सबै गर्छ भन्ने सोच्ने नै होइन। विद्यालयले गर्ने कर्म विद्यालयले गर्छ, तर गार्जेनले उसलाई प्रेरित गर्नु पर्यो, बाबु केही त बन्छौ तिमी, केही त गर्छौ तिमी, तिमीभित्र छ। बिहान उठ्दै गर्दा नै तपाईँको उसलाई चाहिँ ब्रिलियन्ट बच्चाको रूपमा चाहिँ वाह बेटा उठ, बेटी उठ, छोरी उठ, केही गर्नु छ, तिमीसँग क्षमता छ। उसले गरेको कमजोरीमा पनि, उसले लेखेको अक्षरमा पनि राम्रो छ अक्षर, तर अझै राम्रो बनाउन सकिन्छ। के अक्षर लेखेको भन्न थाल्यो भने निराश हुन्छ। आहा तिम्रो अक्षर त मेरो भन्दा चाहिँ राम्रो छ है कमसेकम, तर तिमी अझै राम्रो लेख्न सक्छौ। अनि लेख्छ नि, के लेखेको यस्तो? सुरुमै तपाईँ डिमोरलाइज गरेपछि ऊ प्रेरित हुँदैन। त्यसैले मेरो अत्यन्तै विनम्र आग्रह छ आदरणीय सबै अभिभावकलाई, कुन अभिभावकले चाहनुहुन्छ कि मेरो छोराछोरी चाहिँ जस्तो भए पनि हुन्छ? सबले हामी चाहन्छौँ हाम्रो बच्चा केही ब्रिलियन्ट बनोस्। त्यसको लागि बच्चालाई समय कति दिनुहुन्छ तपाईँले? स्कुलको जिम्मा हो, स्कुलले गर्छ, तपाईँले चाहिँ समय कति दिनुहुन्छ? मोबाइल नचला भनेर आफै चाहिँ यता टिकटकमा अघि दिएको भइसकेपछि बच्चालाई नचला भन्न त मान्दैन। टिकटक त चलाउनु त पर्छ, हामी पनि चलाउँछौँ, तर बच्चालाई दिने समयमा मेरो विनम्र आग्रह छ, यहाँ व्यवसायी साथीहरू हुनुहोला, एकाडेमिसियन हुनुहोला, विभिन्न सेक्टरको हुनुहोला, बच्चालाई दिने समयमा कम्प्रोमाइज नगरौँ।